नमस्ते सेवा, welcome back to my another video. Hope एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ म पुरा यस्तो बाटो जङ्गलबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु, किनभने देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा मौसम चाहिँ यस्तो भइरहेछ, पुरा दिनहरू धुम्म धुम्म धुम्म, अनि पानी पनि सिमसिम परिरहेछ। बिहान चाहिँ एकदम ओभरै पानी पर्यो। अनि आज चाहिँ म अलिकति थोरै चाँडै स्कुल जाँदैछु, किनभने अब बिहानहरू घरमा कामहरू त गर्न पाइँदैन नि त, पानी झरी परे चाहिँ कामहरू गर्न अलिकति भएन। अनि त्यही भएर खानासाना बनाएँ, खाएँ ओरेँ, अनि त्यहाँबाट चाहिँ स्कुल थोरै 10-15 मिनट चाहिँ अगाडि हिँडेँ। अनि मैले चाहिँ यहाँ भ्लग स्टार्ट गरिरहेको छु। पछाडि यस्तो मौसम भइरहेछ, अनि त्यही भएर भ्लग स्टार्ट गरौँ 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 मन लागेर त्यही भएर चाहिँ भ्लग स्टार्ट गरेको साथीहरू। अनि हजुरहरूकोतिर चाहिँ कस्तो छ के छ गाउँतिर? अब बाहिरतिरबाट हेर्दै हुनुहुन्छ भने त अब बाहिरको त कुरै नगरौँ, के छ मलाई थाहा छैन। अब जतिजना अब यता नेपालतिर हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो छ हजुरहरूकोतिर चाहिँ? हाम्रोतिर चाहिँ मौसम चाहिँ पुरा यस्तो छ, पानी परिरहेछ लगातार लगातार लगातार, डेली पानी पर्छ। पानी नपरेको त दिनै छैन, किनभने अब पानी त पर्नै पर्यो नि त, किनभने बर्खा पनि लागिरहेछ, खेत कोदो रोप्ने सिजन भइसक्यो हाम्रोतिर चाहिँ। अनि आजको म पुरा ब्याक क्यामेरा गरेर देखाउँछु ल साथीहरू, मौसम चाहिँ के कस्तो छ। म चाहिँ यहाँ नि पानी सिमसिम परिरहेछ, छाता ओढेर गइरहँदैछु। म चाहिँ यहाँ सर्टकट बाटो पुरा यस्तो घारी छ झोर, यो बाटोबाट चाहिँ रोड निक्लिँदैछु। यस्तो छ पुरा दिन चाहिँ धुम्म छ, केही देखिँदैन है, हल्का रुखहरू नजिक नजिकको देखिन्छ, वारिपारि केही देखिँदैन, पुरा यो भुइँ कुहिरो उठेर चाहिँ अनि बाल फेरि कुहिरो लागिरहेछ। यो जस्ट मैले भ्लग बनाइरहेको ठाउँ चाहिँ खोलादेखि नजिकै छ, अनि त्यही भएर पनि होला धेरै हुस्सु आएको। गाइस यस्तो पुरै धुम्म परेर पानी परिरहेछ। म चाहिँ छाता ओढेर जाँदैछु, त्यही पनि आधी छोरो चाहिँ भिजिसकेँ। पुरै वारिपारि केही देखिँदैन, पुरै भुइँ कुहिरो उठिरहेछ अनि पानी पनि परिरहेछ। ल म चाहिँ बल्ल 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 गाउँ चाहिँ निक्लेँ जङ्गलहरू काटेर। यहाँ चाहिँ थोरै गाउँभन्दा पनि धेरै छ बस्ती, तर म यहाँ क्यामेरामा कैद भएको चाहिँ थोरै देखिरहेको होला।
ल साथीहरू, अब चाहिँ म पनि स्कुल आइपुग्न लागेँ। म यो थोरै जुम गरेर देखाउँछु। म पुग्नु पर्ने ठाउँ चाहिँ यहाँ हो। मैले जुम गरेर देखाएको सकेको छु, त्यहाँ चाहिँ पुग्नु पर्ने छ। सो अब चाहिँ म लु हिँड त, फटाफट हिँड त। ल फाइनली साथीहरू, म चाहिँ यहाँ स्कुल पनि आइसकेँ। नजिकै स्कुल कम्पाउन्डभित्र होइन, बाहिर बाटोमा छु। अनि म चाहिँ रुम गएर ड्रेसहरू चेन्ज गरेर आउनुपर्ने हुन्छ। सो म चाहिँ माथिबाट नै थोरै क्लिपहरू लिएर हजुरहरूलाई देखाउँदैछु कि मैले पढाउने स्कुल चाहिँ कस्तो छ भनेर। पुरा भवनहरू देखिरहेको छैन। यो तल्लो साइडको भवन चाहिँ भर्खरै नयाँ बन्दैछ, फिनिसिङ भइसकेको छैन, बाँकी छ। फिनिसिङ भएपछि चाहिँ म हजुरहरूलाई राम्रोसँग नजिकै गएर देखाउँछु। यहाँ अगाडि देख्न सक्नुहुन्छ यहाँ घर, यो घरमा चाहिँ मेरो रुम। अनि म चाहिँ यहाँ गएर ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ पुरा वरिपरि ठुलो अग्लो भिर, जङ्गल, कुहिरो। अनि यसको मुनि चाहिँ, अनि यहाँ मुनि चाहिँ स्कुल छ। मैले अघि माथिबाट थोरै देखाएको छु। अनि आजको भ्लग एन्ड भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला साथीहरू। मन पर्यो भने। हाम्रो गाउँघर चाहिँ यस्तै छ।